विजयपुर ब्लास्टले एउटा छाप्नु भएको रहेछ पत्रिका। हेडलाइनमा के लेखिएको थियो भने आपराधिक उपद्रव मुद्दामा फरार समीर पक्राउ। के यो हेडलाइन ठिक छ साथीहरू? म प्रश्न गर्न चाहन्छु, किन यो हेडलाइन लेखियो? कसरी समीर तामाङ अपराधी भयो? एउटा अपराधी व्यक्तिले चाहिँ एउटा पार्टीमै भएको अपराधी व्यक्ति चाहिँ खुलेआम बलात्कार गरिरहेर छाती फुलाएर हिँड्ने एउटा के अरे यो इन्डियाको प्रधानमन्त्री पनि मोदी पनि एक दिन चिया पसले नै थियो भनेर म अवगत गराउन चाहन्छु। हाम्रो मान्यता भनेको चाहिँ एउटा साधारण चिया पसले नै किन नहोस्, राज्य सत्तामा आउनु पाउनुपर्छ, उसको अधिकार हो। र
उहाँले कसम खानुभएको थियो, म भ्रष्टाचार गरेँ भने म जुत्ताको माला लाउनुहोस्, मलाई जुत्ताले पिट्नुहोस् भनेर 2 दिनमा म 4 दिनमा धरान छोडेर जान्छु भनेर प्रतिबद्धता उहाँले वचनबद्धता गर्नुभएको थियो। त्यसो हुनाले यहाँको जनताले चाहिँ हामीले विश्वास गरेर
म त्यसलाई तपाईँलाई न्याय दिन्छु भने तपाईँ घर आँगनमा धाइराख्नु भएको पनि कुराहरू आइरहेको छ। साथै तपाईँहरू इनौरामा गएर पनि त्यो कुरा राखिराख्नु भएको छ भन्ने कुरा आज सर्वत्र बजारमा कुना काप्चामा त्यो कुरा तपाईँलाई को भन्ने कुरा चिनि पनि रहेछ। र त्यस्तो कुरा झुटो आश्वासन दिएर आफ्नो नबनाउनु होला। तपाईँहरूले जो सत्य तथ्यमा धरातलमा उभिएर तपाईँहरूले पनि आवाज उठाउनु होला।
सरकारले पनि सुन्नुपर्छ। अब हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो सरकारले पनि जो माइने दोषी मान्छे छ उहाँ चाहिँ टिकटक बनाउँदा विभिन्न ठाउँमा चाहिँ आफ्नो किसिमको एउटा इन्जोय गर्दै हजुर हिँडिरहनु भएको छ। तर जो चाहिँ निर्दोष हुनुहुन्छ हाम्रो श्रमदाताहरू, उहाँहरू चाहिँ खोरभित्र हुनुहुन्छ। दुःखदायक कुरा हामीलाई यही चाहिएको छ, यही हो कि हाम्रो यहाँ आएर यो धरना दिने।
कार्यक्रम सञ्चालकज्यू र यहाँ यो कोण सभामा उपस्थित रहनुभएका तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा पत्रकार मित्रहरू र सुरक्षाकर्मीज्यूहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै राम्रा राम्रा कुरा भनेर गइसक्नु भएको छ। आज हामीले यो कोण सभा गरेको पनि 13औं दिन भइसक्यो, तर पनि हाम्रा दिदीबहिनी निर्दोष चेली बेटीहरूलाई छुटकारा हुने कुनै पनि संज्ञा पाएका छैनौँ। यो एकदम दुःखको कुरा हो। हामी काम नपाएर यो ठाउँमा आएका होइनौँ भनेर बारम्बार भनिरहँदा पनि राज्य किन चुप छ, हामी अचम्म परिरहेका छौँ। एउटा म संस्कृतको एउटा भनाइ याद गर्न चाहन्छु, अङ्गार शतधौतने मलिनत्व न मुञ्चते। यसको अर्थात् अङ्गार जति पनि घोटे पनि, जति पनि त्यसलाई धोए पनि त्यो कहिले पनि सेतो हुन सक्दैन, किनकि त्यसको गुण कालै हुन्छ। यसरी नै राज्य सत्तालाई पनि, हामी राज्यलाई पनि, यो सरकारलाई पनि जति हामीले पेले पनि, जति हाम्रा निर्दोष दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोड भने पनि किन चुप बसिरहेका छन् अहिलेसम्म? ती लाजपचेका सरकारलाई म प्रश्न गर्न चाहन्छु। लाजपचेका सरकार हामीलाई मात्र पोलेको छैन यो कुराले त तमाम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा छरिएर बसेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पोलेको छ, छ कि छैन भन्नु साथीहरू? म फेरि त्यो कुरा दोहोऱ्याउन चाहन्छु। समीर दाईले भन्नुभएको कुरा मलाई याद आउँछ। धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिलाई चाहिँ निभाउने प्रयास गरिरहेको छ। म भन्न चाहन्छु त्यो ज्योतिलाई निभाउन दुष्प्रयास नगरियोस्। यदि त्यो ज्योतिलाई निभाउन प्रयास गरिएछ भनेदेखि त्यसको यो हामीले यति धेरै जनताले, यति धेरै मान्छेले त्यो ज्योतिलाई हामी संरक्षण दिएर राखेका छौँ, त्यो ज्योतिलाई निभाउने प्रयास गरिएछ भने राम्रो हुने छैन त्यसको परिणाम। र अर्को कुरा, एउटा म विजयपुर ब्लास्टले एउटा छाप्नु भएको रहेछ पत्रिका। हेडलाइनमा के लेखिएको थियो भने आपराधिक उपद्रव मुद्दामा फरार समीर पक्राउ। के यो हेडलाइन ठिक छ साथीहरू? म प्रश्न गर्न चाहन्छु, किन यो हेडलाइन लेखियो? कसरी समीर तामाङ अपराधी भयो? एउटा अपराधी व्यक्तिले चाहिँ एउटा पार्टीमै भएको अपराधी व्यक्ति चाहिँ खुलेआम बलात्कार गरिरहेर छाती फुलाएर हिँड्दा सरकारले आँखा बन्द गरेर कान बन्द गरेर हिँडिरहन्छ भने त्यसको चाहिँ कुनै मुद्दाहरू पनि दफा दफा मेटाइन्छ भनेदेखि आज केही अपराध नगरेको निर्दोष व्यक्तिहरूलाई चाहिँ किन अपराधी मुद्दा भनेर लेखिए? यस्तो लेखाइहरू पनि हाम्रो पत्रकार साथीहरू र रिपोर्टरहरूले नलेखिदिनु हुन म विनम्र अनुरोधका साथ अनुरोध गर्न चाहन्छु।
र अर्को कुरा चाहिँ यही पत्रिकाभित्र फरार समीर तामाङ पक्राउ भनेको छ। उहाँ फरार भएको हो, उहाँ भागेको हो? उहाँले त खुलेआम म पक्राउ दिन आएको भनेको हो नि त, होइन? तर पनि किन यस्ता नकारात्मक कुराहरू लेखियो? आइन्दादेखि यस्ता नकारात्मक कुराहरू नलेखियोस् भन्न चाहन्छु। र अर्को कुरा विडम्बनाको कुरा त के छ भने साथीहरू, हामी इनरुवा जाँदै गर्दाखेरि हामी प्रहरी प्रशासनलाई सोध्यौँ उजुरी कसले दियो भनेर भन्दाखेरि प्रहरी चुप छन्, थाहा छैन भन्छन्। यस्ता थाहा नहुने उजुरी दिइरहँदाखेरि किन हाम्रा मान्छेहरू कसैलाई थाहा छैन, प्रहरी प्रशासनलाई पनि थाहा छैन उजुरी कसले दियो भन्दा थाहा छैन भन्दा किन हाम्रा मान्छेहरू च्याप च्याप समातेर लग्यो? यस्ता कसले दियो उजुरी भनेर थाहा नहुँदाखेरि हाम्रा निर्दोष दाजुभाइ तमाम दिदीबहिनीहरू चाहिँ कसरी च्याप च्याप अहिले पुलिसको कटघरामा छन्, यो प्रश्न गर्न चाहन्छु म। र अर्को कुरा त के भने तपाईँहरू कसरी यो ठाउँमा आइपुग्नुभयो, यो त कुनै मुद्दा नै होइन भनेर प्रहरी नै छक्क पर्छन्। किनभने कानुन पढ्ने कानुनविद हो नि त प्रहरी भनेको त होइन, भन्नुहोस् त। कानुनको प्रशासनलाई नै, प्रहरी प्रशासनलाई नै छक्क पार्ने कस्तो खालको मुद्दा आज सरकारले हाम्रो टाउकोमाथि बोकाइदियो, कस्तो खालको यो न्यायपूर्ण छ यो म प्रश्न गर्न चाहन्छु। यस्ता खालका गतिविधिहरू यतिसम्म राज्य गिरेको छ कि, यतिसम्म राज्य गिरेको छ कि यो त देश विदेशबाट हामीलाई हेरिरहेको छ। नेपालमा यति घिनलाग्दो फोहोरी खेल पनि हुने रहेछ, होइन त साथी हो? यो त एकदम लाज्यास्पद छ, मेरो लागि त एकदमै लाज्यास्पद, लाज पचाएका सरकारलाई म भन्न चाहन्छु, यदि यो जनताको जसरी कोशीको बाँध फुटे जस्तै यो जनताको पनि मनको बाँध फुट्यो भनेदेखि एक दिन यो सरकारलाई बगाएर लानेछ, कहाँ लानेछ थाहा छैन। एक दिन यो सारा जनताको लाज चाहिँ यो सरकारमाथि पर्यो भने त्यो सरकारको हालत के होला, म प्रश्न गर्न चाहन्छु र म अवगत गराउन चाहन्छु। अर्को कुरा केपी शर्मा ओलीले भन्नुभएको कुरा मलाई याद आयो। उहाँले भन्नुभएको छ मेरो त सन्तानै छैन, मेरो जनता नै हो सन्तान। खोइ त अहिले एउटा सन्तानलाई संरक्षण दिइन्छ भने अर्को सन्तान चाहिँ निर्दोष चाहिँ किन जेलभित्र परिरहेको छ त? के त्यो केपी ओलीले त्यसको सन्तान हो भनेदेखि सन्तानलाई न्याय दिएको छ त? र अर्को कुरा भन्नुपर्दाखेरि एउटा सन्जिता धमलालाई नै फेरि म सम्झिन चाहन्छु। हुन त म उसलाई सम्झन त चाहन्न, तर पनि यहाँ प्रसङ्ग आयो। सन्जिता धमलाले भनेकी छिन् हाम्रो हर्क साम्पाङज्यू चाहिँ गाडी चालक, एकदमै कस्तो घिनलाग्दो तरिकाले भनेको छन् उनीले, ड्राइभर अरे होइन, खाडीमा टेम्पू चलाउने चालक अरे, खाडीमा बसेको अरे होइन, अनि एउटा फ्याटफ्याटे चप्पल लगाएर हिँडेको अनि कालो झोला बोक्दै हिँड्ने मान्छे भनेर भनेकी छन् होइन। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा के अरे यो इन्डियाको प्रधानमन्त्री पनि मोदी पनि एक दिन चिया पसले नै थियो भनेर म अवगत गराउन चाहन्छु। हाम्रो मान्यता भनेको चाहिँ एउटा साधारण चिया पसले नै किन नहोस्, राज्य सत्तामा पाउनुपर्छ, उसको अधिकार हो। र विभिन्न श्रमिकहरू होस्, चाहे जुनसुकै काममा होस्, चाहे जुनसुकै ओहदामा होस्, साधारण जनता किन नहोस्, भोलि सरकारमा जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो कि होइन साथीहरू? र यो कुरालाई एकदमै घोर आपत्ति रहेको छ भन्दै यो सबै चाँडोभन्दा चाँडो हाम्रो निर्दोष चेलीबेटी दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ रिहा होस्, नत्र भने यो माहौलले फेरि अर्कै रूप लिनेछ। हामी जुनै हदसम्म पनि जान चाहन्छौँ, किनभने माहौल यति तातिसकेको छ, यति तातिसकेको छ, हामी अब हामी सहन सक्दैनौँ। जति सह्यौँ जति सह्यौँ अति भइसक्यो, अब यहाँभन्दा हामी सहन सक्दैनौँ भन्दै म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी काम नभएर यहाँ आएको हो, हामी चाहिँ मजदुरलाई थुन्नुपर्छ भनेर आएको हो, हामीले स्वतन्त्र आवाज उठाउँदाखेरि बन्द गर्नुपर्छ भनेर आएको हो। के को लागि आएको हो त? हो, न्यायको लागि आएको हामी। अब कार्यक्रमलाई अन्तिम वक्ता हुनुहुन्छ लोकेन्द्र लिम्बूजी, उहाँलाई म बोलाउन चाहन्छु।
धन्यवाद सञ्चालक भन्जालाई। र आज यस प्राटघाटमा उपस्थित भएर म अलिकति स्पष्ट, यो मेरो पहिलो वक्ता हो, अलिकति बोलेको पनि छु, दाँत पनि अलिकति खुस्केको हुनाले स्पष्ट बोल्नु सक्दिनँ होला, तर तपाईँहरूले आफै बुझिदिनु होला। र आज यो भानु चोकको प्राङ्गणमा आउनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र मित्र पत्रकारहरू र सुरक्षाकर्मीहरू सब यहाँ सामाजिक सेवा समाजका विभिन्न संस्थामा रहनुभएका सम्पूर्ण प्रति म लोकेन्द्र लिम्बूबाट सेवा र नमस्कार छ भन्न चाहन्छु। यो आज यहाँनिर विरोध सभामा 13औं दिनसम्म उपस्थित भएको हाम्रो कारण सम्पूर्ण वक्ताज्यूहरूले भनिसक्नुभयो, त्यो कुरो मैले वर्णन गरिराख्नु पर्दैन होला। म छोटकरीमा जान चाहन्छु र मुख्य स्वरूपको यो विवादहरू एउटा पत्रकार हुँ भन्ने को अभिव्यक्तिले यो स्थिति, यो समस्या आइपुगेको छ। त्यस परिस्थितिमा जुन चाहिँ आदरणीय दिदीबहिनी आमाहरूप्रति विभिन्न बदनामी खालको आक्षेप लगाएर उहाँले चाहिँ भन्नुभएको अभिव्यक्ति विरुद्धमा न्याय पाउँ भनेर उहाँले निवेदन चढाउनु भयो, उजुर गर्नुभएको थियो। इलाका प्रहरी प्रशासन कार्यालय, इनुराडियस यो सिडिओमा, गृह मन्त्रालयमा, साथै हाम्रो मेयरज्यूले पनि उहाँले उजुर गर्नुभएको छ। त्यो उजुर गरेको धेरै समय बितिसक्दा पनि केही कारवाही गर्नु र जे सरकारले नगर्नुको कारणले आज यो उपस्थिति भइरहेको छ। यो त्यसको समस्या भइरहेको छ। यो चाहिँ त्यो तरिकाको राजनीति नगर्नुहोस्। राजनीति गर्नुहुन्छ भने देशको उत्पादन, देशको औद्योगिकहरू, जनतालाई धनी बनाउने, जनतालाई चाहिँ अलिकति देशलाई इज्जत हुने, समस्या समाधान हुने, रोजगार पाउने, देशले जनतालाई पावरफुल बनाउने खालको राजनीति गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई आफ्नो स्वार्थ पुरा गर्नुको लागि मात्रै राजनीति बनाउनुहोस् होला। अहिले यहाँ धरानमा हाम्रो स्वतन्त्र मेयर एउटा उहाँको एउटा प्रतिबद्धता, उहाँको एउटा भाषणमा हामी उपस्थित भइरहेको छ। यही प्राङ्गण यो भानु चोकमा उहाँले कसम खानुभएको थियो, म भ्रष्टाचार गरेँ भने म जुत्ताको माला लाउनुहोस्, मलाई जुत्ताले पिट्नुहोस् भनेर 2 दिनमा म 4 दिनमा धरान छोडेर जान्छु भनेर प्रतिबद्धता उहाँले वचनबद्धता गर्नुभएको थियो। त्यसो हुनाले यहाँको जनताले चाहिँ हामीले विश्वास गरेर हामीले यस्तो भनिसक्दा उहाँले कसम खाइराख्दाखेरि हामीले चाहिँ विश्वास लाग्यो। उहाँले हामीले भोट दियौँ, जनमत आयो अनि हामीले जितायौँ। जिताएर उहाँले के गर्दैछ भन्ने कुरो त अब विश्वलाई थाहा छ। यहाँ विदेशमा गिनेस बुकमा नाम लेखिसक्नुभयो, तर यहाँ धराने हाम्रो कोही जनतन्त्रहरूले चाहिँ विरोध गरिरहेछ। राम्रोले राम्रो समर्थन दिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। यो आफ्नो स्वार्थको लागि गरेको छैन, धराने जनताको लागि गरिरहेको छ, धरानको लागि गरेको छ, यहाँनिर जनताको लागि गरेको छ, देशको लागि गरिरहेछ। उहाँले चाहिँ अभियान छोड्नु भएको छ। उहाँले अभियानमा चाहिँ जनताले साथ सहयोग गरिरहेछ, भौतिक सहयोग, आर्थिक सहयोग। यदि तपाईँको पनि हिक्मत छ भने, तपाईँको पनि योजना छ भने, तपाईँको पनि ठाउँमा, तपाईँको वाडामा, तपाईँको जिल्लामा हर्का साङ्माको जस्तो एउटा श्रमदान, यस्तो विकासहरू निर्माण गर्ने एउटा अभियान छोड्नुहोस् भन्नु मेरो गर्ने अभियान छोड्नुहोस्। जुन चाहिँ राम्रो काम गर्नेले चाहिँ विरोध गरेर खुट्टा तान्ने प्रवृत्ति बन्द गर्नुहोस्। धेरै बोलिए, अब यति साथीहरूलाई भन्दा भन्दै ज्यादा बोल्नु चाहदिनँ। जे होस्, हामी 250 वर्षदेखि अन्याय नै हुँदै आएको रहेछ भन्ने चाहिँ अहिले प्रष्ट एउटा थाहा भयो। किनभने यो भेदभाव, यो विभेदले मेरो त्यसको इतिहास छ, त्यसको इतिहास उता श्रीजङ्घाको मूर्ति छ, कसैको धर्म एउटै हो, सबै धर्म कर्ममा राजनीति गर्नु हुँदैन। कसै घोप्टो परेर उसको आस्था मान्छ भने कसै घोप्टो पर्छ, कसैले नमस्कार गर्छ दस अङ्गुल। सबैको मान मर्यादा, धर्म, संस्कार, संस्कृति, उहाँको पहिचान सबैको बराबर हुनुपर्छ भने सयौँ थुङ्गा फुलको एउटा माला भनेर भन्नुहुन्छ, तर एउटै फुलको मात्रै यहाँनिर गभर्मेन्टले सुरक्षा गरिरहेको छ महसुस भएर यो आक्रोश व्यक्त गरेको छु। यसमा तपाईँहरूले बुझ्नुहोला, यो रहरले मैले यहाँनिर आएको छुइनँ, बोलिरहेको छैन। यो एउटा म भित्र अपमान भएको जस्तो महसुस भएको छ। त्यसो भएको हुनाले चाहिँ म आज यो प्रतिबद्धता मेरो यो दिन मेरो यसमा बोलीहरू वक्तव्य दिन लागिरहेको छु। यसमा कोही गल्ती भए एक दिन मरेर जानुपर्छ, मलाई डर छैन। एक प्रेसर सुगर भएर पनि मरिन्छ भन्दा मर्नुको लागि सबै। अब म त्यसो भन्दै यहाँ मेरो वक्तव्य यहीँ अन्त गर्नु चाहन्छु। भन्नुपर्ने थुप्रो थियो तर भन्नु रहेको छ, फेरि भनौँला एक दिन। धन्यवाद। जय नेपाल।
जय धरान। मैले अन्तिम वक्ता भनेर भने मेरो थोरै गल्ती भयो। एकजना फेरि अब न्यायको लागि बोल्न त सबैको मनमा चाहिँ नै लागिरहेको छ, तर समयको पाबन्दी यस्तै छ, हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। भन्दा पनि समयको पाबन्दी भन्दा पनि हाम्रो वक्ता एकजना हुनुहुन्छ प्रसाद राईज्यू, उहाँलाई म बोलाउन चाहन्छु। एउटा कुरा फेरि गर्न मन लाग्यो, हामी यहाँ हाम्रो घर बनाउनुको लागि आएको हो, हामी यहाँ सेटिङ गर्न आएको हो, हामी यहाँ कसैलाई फसाउन आएको हो, के भन्न आएको? न्याय चाहियो भनेर आएको हो, न्यायको लागि आएको होइन हामी। यति भन्दै अब अन्तिम वक्ता उहाँले बोलिसकेपछि हामी कार्यक्रम अन्तिमै हो भन्दा पनि भोलि फेरि हाम्रो धरपकड गरिएको योद्धालाई रिहाई भएन भने भोलि फेरि हामी 3 बजे यहाँ उपस्थित हुनेछौँ। आज अझै भिड बढेको छ, फेरि भोलि भिड बढ्ने मैले देखिरहेको छु भन्दै म यो माइक दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो मिलन भाइलाई। सम्पूर्ण उपस्थित न्यायका लागि उपस्थित हुनुभएको 13औं दिनमा उपस्थित भएको हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो संसारभरि हाम्रो म्यासेजलाई फैलाउने पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरूलाई म हार्दिक सलाम व्यक्त गर्दै म ज्यादा टाइम लिन्न, 1 मिनटमा लिन्छु। यो धरानमा भएको व्यतिथि विसङ्गति, एक आपसमा भएको शोषण दमन, अन्याय भएको कुरा त हामी तपाईँ हामीलाई सर्वविदितै छ। तर त्यसको म कुरालाई नखोतलेर एउटै कुरा राख्न चाहन्छु। अहिले जो पनि हाम्रो 9 जना निर्दोष चेली र हाम्रो साथीहरू हिरासतमा हुनुहुन्छ र यहाँनिर धेरै कुरा आइरहेछ। धमिलो पानीमा माछा मार्ने प्लानिङ धेरै चलिरहेछ भन्ने खबर आइरहेछ र त्यो नगरिदिनु हुन म सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। तँलाई हामीलाई समर्थन गर, तँलाई म भोलि नै निकाल्छु भन्दै धमिलो पानी बनाएर माछा मार्ने प्लानिङ जो पनि गर्नुभएको छ साथीहरूले, यस्तो व्यथित र विसङ्गति त्यो पनि हो। जसले गल्ती गरेछ कानुन बमोजिम त्यसको कारवाही हुन्छ नै। को पीडित हो र को पीडक हो भन्ने कुरा कानुनले त्यसलाई मूल्याङ्कन गरेर त्यो आउट हुन्छ नै एक दिन। तर तपाईँहरू यहाँबाट रात दिन उसको परिवारमा गएर म यो पार्टीमा आइज, तँ यो पार्टीमा आइज, तँलाई अन्याय भएको म त्यसलाई तपाईँलाई न्याय दिन्छु भन्ने तपाईँ घर आँगनमा धाइराख्नु भएको पनि कुराहरू आइरहेको छ। साथै तपाईँहरू इनोरा गएर पनि त्यो कुरा राखिराख्नु भएको छ भन्ने कुरा आज सर्वत्र बजारमा कुना काप्चामा त्यो कुरा तपाईँलाई को भन्ने कुरा चिनि पनि रहेछ। र त्यस्तो कुरा झुटो आश्वासन दिएर आफ्नो नबनाउनु होला। तपाईँहरूले जो सत्य तथ्यमा धरातलमा उभिएर तपाईँहरूले पनि आवाज उठाउनु होला, गलतलाई गलत भन्नु, सहीलाई सही भन्नु होला भन्ने म यो भानुचोकको प्राङ्गणमा तपाईँहरूलाई म मिडिया मार्फत, तपाईँ उपस्थित त हुनुहुन्न मलाई थाहा छ, र तपाईँले यो मिडिया मार्फत टेलिकास्ट र ब्रोडकास्ट भएको छ भने यो मेरो दुई शब्दलाई तपाईँले गहन रूप लिएर तपाईँले आफ्नो सही ट्र्याकमा आउनुहोला। यदि तपाईँ राष्ट्रवादी, समाजसेवी र तपाईँ कोही पीडित छ भन्ने कुरा तपाईँको आवाज छ भने त्यसरी त्यो एउटा आफूलाई ट्र्याक आउट गरेर एउटा के भन्छ नि सस्तो बेसाले फेरि पखाला चलाउला तपाईँलाई भन्न पनि चाहन्छु। तसर्थ अन्तिममा फेरि पनि भन्छु, यसरी उल्टा आश्वासन दिएर अझ पीडामाथि पीडा थप्ने काम नगर्नुहोला भन्ने म सम्पूर्ण साथीहरूलाई यही मिडिया मार्फत प्लस धरानको मुटु भानुचोकबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो दुई लाइन यहीँ समाप्त गर्न चाहन्छु। जय देश, जय धरान।
अन्त्यमा एउटा नारा ल, यो चाहिँ यथार्थ। ऊ त्यहाँ सफारी चालक हाम्रो श्रमजीवीलाई त्यत्तिकै पक्राउन पाइन्छ होइन? हो कि होइन भन्छ? श्रम गरी खानेलाई त्यत्तिकै पक्राउन पाइन्छ कि पाइँदैन? यति भन्दै हामी यहाँदेखि बिदा हुन चाहन्छौँ। भोलि फेरि निर्दोषमाथि राजनीतिकरण बन्द गर, दोषीलाई कारबाही गर, निष्पक्ष भएर न्यायको वकालत गर, छानबिन समिति गठन गर, चाँडोभन्दा चाँडो गर, हाम्रो दिदीबहिनीहरूलाई बिना शर्त रिहाई गर। यति भन्दै भोलि फेरि हामी योभन्दा बाक्लो भिड यहाँ उपस्थित हुने बाचा गर्दै अब यो हाम्रो विरोध कार्यक्रम यहाँदेखि समापन भएको म सरसर्ती जानकारी गराउन चाहन्छु।
केही दिनमा छुटिन्छ भन्ने कुरो छ, तर यो तितो सत्य हो कि उहाँ भोलि उहाँले नगर्न पनि सक्नुहुन्छ।
अहिले चाहिँ यहाँ दिनेश दाई हुनुहुन्छ, उहाँसँग कुराकानी।
तर हामीलाई जहाँसम्म आशा छ यो कुरोलाई चाहिँ छिट्टै उहाँहरूले सम्बोधन गरेर छोडिदिनुहुन्छ भन्ने हामीलाई लाग्छ।
अब यो यसरी आन्दोलन गरिरहँदाखेरि यो यहाँहरूको आन्दोलन यहाँबाट सम्बोधन भएन भने सिडिओ कार्यालय घेर्नेसम्मको चेतावनी दिनुभएको छ, के छ?
हजुर, यस कुरामा अहिले हाम्रो विभिन्न वक्ता साथीहरूले चाहिँ एउटा भनिसक्नु भएको छ। हाम्रो यो के अरे पहिचानवादीका साथीहरूले कुरा राखिसक्नु भएको छ। अवश्य यो किसिमको होला, तर त्योभन्दा पहिला हाम्रो प्रिपेरेसन चाहिँ के भन्ने, हामी त्यहाँसम्म नजाउँ, हामी यहीँबाट मिलेर चाहिँ यो चाहिँ एउटा निकास निकालौँ भन्ने हामीलाई लागिरहेको छ। सरकारले पनि सुन्नुपर्छ। अब हामीले के गर्दैछौँ कसो गर्दैछौँ भन्ने कुरो सरकारले पनि जो माइने दोषी मान्छे छ उहाँ चाहिँ टिकटक बनाउँदा विभिन्न ठाउँमा चाहिँ आफ्नो किसिमको एउटा इन्जोय गर्दै हजुर हिँडिरहनु भएको छ।
भप्पर हुने हो चाहिँ।
तर जो चाहिँ निर्दोष हुनुहुन्छ हाम्रो श्रमदाताहरू, उहाँहरू चाहिँ खोरभित्र हुनुहुन्छ। दुःखदायक कुरा हामीलाई यही चाहिएको छ, यही हो कि हाम्रो यहाँ आएर यो धरना दिनै पछि गर्नुपर्छ, आन्दोलन दिनै पछि चर्काउनुपर्छ भन्ने कुरो हो हाम्रो होइन। हामी चाहिँ यो कुरो चाहिँ निकास गरेर, निकास निकालेर चाहिँ छिटोभन्दा छिटो हामी हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई छोडिदिए यो यस्तो हाम्रो आन्दोलन त्यहीँ समाप्त हुने थियो। र सरकारले कसले अन्याय गर्दैछ, हिजो मलाई लाग्छ ती हाम्रा एउटा पत्रकार भन्ने चेलीले दिएको अभिव्यक्तिहरू सुन्दाखेरि धेरै दुःख लाग्छ। झन् एउटा प्रशासनलाई चाहिँ एउटा दोषी एउटा के अरे उहाँहरूले चाहिँ हाम्रा प्रहरीहरूले चाहिँ गाँजा चाहिँ सिभिल ड्रेसमा गाँजा बिक्री गरिरहनु भएको छ भनिरहनु रहँदाखेरि त्यहाँदेखि सिडिओलाई नागरिकता चाहिँ बेचेर यसमा उस्काइरहेको छ भन्दाखेरि उहाँहरूले यस्तो संवेदनशील कुरामा चाहिँ उहाँहरूले अलिकति एउटा आफ्नो कसले गर्दै गर्दैछ भने त्यसलाई उहाँलाई चाहिँ लिएर इन्क्वायरिङ गर्नुपर्ने, छानबिन गर्नुपर्नेमा हाम्रो निर्दोष श्रमदातालाई उहाँहरूले धरपकड गरेर लगिरहनु भएको छ। यो सरासर गलत छ। र यो चाहिँ यदि नेपालमा न्याय छ भने, कानुन छ भने यो कुन खालको न्याय कानुन हो? उहाँहरूले आफै चाहिँ अब हामी विभिन्न वक्ताले भनिसक्नु भएको छ, मैले के भन्नु त? र पनि म यो मिडिया मार्फत उहाँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले छिटोभन्दा छिटो निकास निकालिदिनु होला। भोलि यो चाहिँ यसो गर्दा गर्दै धेरै लामो समयसम्म चाहिँ राखिदिनु भयो, ल्याङ्गरिङ गरिदिनु भयो भने धरानमा माहौल फेरि बिग्रिने अवस्था देख्छु म। त्यस कारणले योलाई शान्ति सुरक्षा तरिकाले यसलाई सेफ ल्यान्डिङ गरिदिने हुन पनि म यहाँ सिडिओ साहब र एसएपी साहबलाई अनुरोध पनि गर्छु।
दाइ, अब अर्को कुरा के पनि भएको छ भने।